लु के भनिदिने, यो एउटा चाहिँ रिप्दीबाट हो।
यहाँ यहाँ होइन, यहाँ दुनियाँभर कोन्डो हल्लाएर चाहिँ बिहारी जस्तो हल्लाएर चाहिँ अहिले म यो पैसा दिन्छु यहाँले।
फ्याफुलो, दुई हातले फ्याफुलो, यहाँ दर्शकले हेर्दैछ नि त।
धनेजु हामी उयो साटौँ न हौ, उयो हौ।
एकछिन यहाँ फ्याफुलो फ्याफुलो
ए तपाईँ दुईजना मात्रै? ए होइन, चस्मा साटौँ भनेको थिएँ नि।
ल साथीभाइ हो, जति पनि नाम्ची जोरथाङ एकछिन यो पनि बोल्नु जान्दैन।
फ्याफुलो फ्याफुलो पहिला होइन, हुँदैन, पहिला फ्याफुलो, नो पहिला फ्याफुलो।
सबैलाई फ्याबुलो।
म धने ज्यू,
तपाईँहरूलाई जति पनि रब रकम आउनुहुन्छ welcome, आउनुहोस्, खेल्नुहोस्।
welcome, खानुहोस्।
धने जिजो भेटे पनि नभेटे पनि भिडियो चाहिँ गएको गएकै हुन्छ तपाईँहरूलाई।
कुरो बुझ्यो?
कुरा बुझ्यो? धनेको बोली पेस्तल गोली गएको गएकै।
पेस्तलको बन्दुकको ठिक होला,
घरमा पनि टेर्दिनँ, वनमा पनि टेर्दिनँ।
ठिक छ।
होइन तपाईँले बिहा गरेको छैन?
अन्त
आज तपाईँलाई
बिहा गरेको होइन अन्त
बिहा त सातवटै गर्नु न, वनमा त किन बिहा गर्यो भन्नु?
जोजो
भनेपछि बाहिर चाहिँ अनम्यारिड।
आफै
जोजो धने जोजो चाहिँ कोहीसँग डराउँदैन, धने जोजो डराउँछ, धने डराउँछ, कहीँ डराउँदैन।
तपाईँ भेट्नु कहीँ डराउन
आज तपाईँलाई प्रश्न कडा आएको छ है, एउटा सोधौँ।
कि
धने जोजो केटीहरूसँग खुब चम्की चम्की नाच्छ, तर केटाहरूसँग किन नाच्दैन भनेर लेखेको छ यहाँ। त्यो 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 लेख्नेलाई अलिक थर्काउँ त यहाँ।
अब कमेन्ट लेख्नेलाई मैले भनेको छु कि घरमा आएर चाहिँ मेरो लुगाहरू चेन्ज गरेर चाहिँ काम केही गर्नु पर्दैन। ओ दिनभरि चेन्ज गरे गरे गर।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ त्यो त्यसै त ह्यान्डसम छ, दारीले कस्तो दामी दारी।
ए
आमामा यसो घरकोले हेरी
कस्तो यहाँ मलाई पनि यो ह्यान्डसम है, ह्यान्डसम ह्यान्डसम।
अब यसो अब तपाईँको को अब यसरी
अब के हुन्छ त?
ए
सुहायो कि सुहाएन हौ?
दामी दामी।
आमा हाइटमा चाहिँ कसो अग्लो म रहेछु। आमा ओ अक्षय कुमारहरू जस्तो देखेन।
दामी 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 दामी।
अब तपाईँ अब एउटा युट्युब भाइरल मान्छे है हाम्रो गाउँको होइन, मलाई भन्दा बेसी तपाईँलाई माया गर्छ भनेर उहाँले अघि भनिहाल्नुभयो।
सेलिब्रेटी।
हामी चाहिँ धने जेजोलाई भेट्नु।
खासमा अरूलाई कसलाई हेर्नु, तपाईँले हेर्ने दारी देखेर आएको नि, दारी देखेर नि, दारी देखेर।
ए
हल्का रमाइलो गरौँ अहिले बेलुकासम्म है, हतार त छैन।
हुनु चाहिँ हो, तर उसको बानी चाहिँ म डाइरेक्ट भन्छु, मेरो दाजु हो कि यहाँ जहिले पनि आउँछ कि केटाहरूसँग नाच्यो भने रिसाउँछ।
मसँग
ए हो र?
अन्त केटाहरूसँग किन नाच्नु?
नाच्ने हो,
होइन तपाईँलाई नाच्नु चाहिँ केटीहरू पर्यो।
मसँग नाच्ने हो
घरमा म यो कुरा गर्छु कि तिमी त दुनियाँभर केटीसँग नाच्दा रहेछ, यसले त भिडियो हालिहाल्छ, म नपुग्दै उसले हेरिसकेको हुन्छ घरमा हो।
भाइलाई
अन्त किन नाच्नु पऱ्यो है? लु न म भोलिदेखि जाँदिनँ, बक्स पनि छ, टिभीमा पनि थर्किन्छ, दुईजना मात्रै नाचौँ, तर पैसा चाहिँ पाएको हुनु पऱ्यो।
यहाँ आयो भने त आनासुकी छँदैछ, आनासुकी
यहाँ त यहाँ सबैले मलाई टिप्सहरू दिन्छ, के गर्छ होइन, राम्रै छ।
यहाँ राम्रै छ,
अब उसँग नाचेर हुन्छ,
गाली मात्रै खानु,
उसले बा कोन्डो हल्लाउनु जानुहोस्, बा कम्मर हल्लाउनु जानुहोस् हो।
टाउको दुखाउने काम।
त्यत्रो टाढोबाट हिँडेर म किन आउनु यहाँ?
अन्त यहाँ आउनुको खुबी छ,
होइन कति मिनट लाग्छ तपाईँ घरबाट चाहिँ यहाँसम्म आउनु?
खुबी छ नि त,
5 मिनट?
कहाँ हौ लाग्छ नि हौ।
बेच छ नि हौ, यसलाई थाहा छ,
कहाँ हो घर टाढै
ऊ पल्लो गाउँ
यसले मात्रै, यसले चाहिँ थाहा छ, यसलाई चाहिँ
होइन मातेको बेलामा त छिटो आइपुग्छ होला।
हाम्रो जो जो चाहिँ फेरि यहाँ आएपछि चाहिँ फेरि चलाउनु चाहिँ भएन है।
अँ चलाउनु चाहिँ
यहाँको चाहिँ उहाँ चाहिँ खासमा चाहिँ मालिक हो नि त, मेरो त दाजुको।
यहाँको अन्त
अब भाइको प्रपर्टी पनि दाजुको जस्तै सम्झिनु पर्यो नि त।
किन होइन, हो नि, हो नि, एकदम हो नि, अन्त त्यो त होतै हो नि।
होइन भाइरलै फेरि दुईजना भएको नि त एकैचोटि।
अन्त जो जो यहाँ मलाई एक दुईजनाले अस्ति निकै थर्काउँदैछ हौ, शेर्पालाई खेद्यो भनेर थर्काउँदैछ, अलिक थर्काउ त त्यो मान्छे यहाँ थर्काउ त अलिक।
के भन्नु, त्यो कुरा पनि सुनेको आइन।
तर्काइदिनु नि।
त्यो कुरो चाहिँ यस्तो हुन्छ कि तैँले यस्तो छ भाइ, सबै हामथुम गर्नु दिएकै हो, मालपानी पनि दिएकै हो। जति यहाँनिर गेस्टहरू आएको थियो, टिप्सहरू पनि शेर्पाले थापेको, अरू साथीभाइलाई बाँडेन। साथीभाइले मलाई सानो कम्प्लेन गरेको हो, भनिदिनु नि भनेर।
मालिक हो, मालिक भन्नु छ नि त,
तर मैले भनिदिएको तिमीहरू बाँडेर खान त।
त्यसले टेरेन टेरेन।
लास्टमा मैले के भने, केटाहरूलाई, त्यसो गर राति सुत्ने बेलामा सुत्ताको बोरा चाहिँ भिजाइराखिदिउँछु है, स्यार्पालाई चाहिँ मुखमा टाउकोदेखि खपाहाल पड्कै राति 10-11 बजीदेखि।
होइन हो,
त्यहाँबाट चाहिँ नचिनुहोस् कसैले। त्यहाँ टिप्स चाहिँ खै
होइन बोरै ओढाइदिने।
यहाँ एउटाले अस्ति फोन गरेर नेपाल, यहाँ सुन, नेपालबाट फोन गरेर चाहिँ नि धने चाहिँ निकै बोल्दो रहेछ, भेट्यो भने चाहिँ बाङ्ग्रा गन्छु भन्दैछ यहाँ।
होइन, मलाई पनि भन् यो कुरो चाहिँ भने त्यो पहिला थानामा जानुपर्छ, त्यसको बाङ्रा गनेर आओस् कि, त्यहाँबाट मलाई च्यालेन्ज गर्नु।
तिमीलाई त पुरा फोन गर्दैछ, फोन गर।
कसको बाङ्रा कार्पेटिङ भत्किन्छ भने त्यसको बाङ्रा चाहिँ कति? पहिला चाहिँ घर फ्यामिली डल्लै गन्ती गरेर थानामा गएर
धन्य जुजु सुन्नु न, एउटा कुरा सोधौँ तपाईँलाई म। तपाईँलाई रिस चाहिँ किन यस्तो उठेको? घरि उहाँलाई हिर्काउनुहुन्छ, हाम्रो रब्रोलाई हिर्काउनुहुन्छ, घरि कसलाई, किन रिस चाहिँ किन यस्तो उठेको? होइन त्यो चाहिँ किन उठ्यो? होइन तपाईँलाई रिस चाहिँ किन
यो तपाईँको सबै यो कुरोहरूमा चाहिँ उहाँको चाहिँ चिया नै हो भनौँ न।
चियाले लाइभ है, लाइभ होइन, तपाईँलाई रिस चाहिँ किन उठेको?
होइन जाँदै गरौँ न, होइन जन्मिँदै यस्तो छ कि
घरि बोरा उडाइदिन्छु भन्छ। हजुर
अहिलेको नानीहरूलाई चाहिँ के छ भने जन्मिँदा एउटा जन्मिन्छ है,
मेरो तिनवटा छ,
तिनवटा, हाम्रो 9जना
छजना बेसी।
9जना। उहिले चाहिँ के गर्थ्यो हाम्रो बाबाआमाले चाहिँ,
यहाँ आइपुग्नु भयो कलकत्ता अरे तपाईँहरूको चाहिँ घर, उहाँ कलकत्ता, यता नागाल्यान्ड। अस्तिमा आउनु भएको होइन उहाँ?
म त खरसाङमा छु नि, एट प्रेजेन्ट त खरसाङमा छु। अब नागाल्यान्ड छोडेँ।
लप्चु, उहाँहरू त गाउँले हो। ल अलिक उहाँलाई अलिक सोधिदिउँ त बङ्गलाबाट के भन्यो?
त्यो ठाडे बोली भयो,
आ काउन्टरमा जानु, काउन्टरमा
बङ्गला बोल्छु भन्छ। दादा आफ्ना भाभी कोथा कि कोठी आफ्ना परिवार के बोल्बो आफी ठिक আছে भनेको चाहिँ तपाईँ कस्तो छ, घरको फ्यामिली कस्तो छ भनेको बेङ्गलामा भनेको।
कुन चाहिँ भाषामा?
धनेदा कुन चाहिँ अरे भाषा लु भन्नु त एकताल।
अब यो भाषा सुन्न म तपाईँ,
सबैलाई फ्याबुलो भयो अरे,
अब तँलाई पनि गर्नुपर्ने
छिटो सबैलाई फ्याबुलो भन्दैछ।
ओ मेरो नातनी, म नातनी हो, ओ मेरो मिसेस हो, हामी कोलकाता बस्ने हो कि।
नातिनी हो। अच्छा अच्छा। भिडियो चाहिँ हेर्नुहुन्छ? भिडियो हेर्छ हाम्रो? उहाँलाई के छ भनिदिनु, कलकत्तामा लगेर हावडा ब्रिजमा ड्युटी दिइहाल्नुहोस् उहाँलाई। जाबे कलकत्ता जाबो?
होइन? जाब न तँ जा, तँ कलकत्ता देखाइ नै
आमा कथा আছে?
हामी बोल्बो।
अलिक दिनुहोस् त बङ्गलामा, दिनुहोस् न जो जो अलिकति नाम के भनिदिनुहोस् न, भाग्यो नि तपाईँसँग।
कलकत्ता तपाईँहरू कहाँसम्म? म त पुना घुमेको मान्छे हो, पुना घुमेको मान्छे। पुनामा कुन जग्गामा बस्यो भने चाहिँ हामीले त्यो सबै जग्गा बताउँछ।
पुना घुमेर आएर यहाँ अहिले चाहिँ कुनामा छ।
नाते सिलगढी राम्रो घुमेको थिएँ मलाई,
ऊ पुना घुमेर आएर अहिले कुनामा छ।
नाते कलकत्ता कहाँ हो?
ए फ्याबुलो, ए फ्याबुलो, बस्नुहोस् न।
बम्बई चट्ट काटेर यसले यो दुई तल बसमा चढेको छ, म त चढेको दुई तल बसमा तैँले पिक्चरमा देखेको मात्रै होला।
के छ आज? ओ कुन चाहिँ ताले? औ यहाँ आउन हो, जो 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 ऊ यहाँ ऊ हाम्रो नयाँ ग्रुप आएछ हौ, ऊ पर हौ।
यो त भइहाल्छ नि, म राखिदिन्छु, मेरो छ नि यहाँ।
लु आउनुहोस्, हाम्रो नयाँ मान्छेले ग्रुप आइरहेछ कि। म त अब के भन्नु उसलाई, अब यहाँको मालिकै हो ऊ। ल यहाँ यी आजको भिडभाडै छ, आज यहाँ बर्थडे रहेछ कि क्या हो फेरि। लासो फ्याबुलो है, सबैलाई फ्याबुलो। कहाँदेखि आउनुभयो नाना?
उता रिन
रिनोकबाट? कसलाई हो यो? होइन मलाई नलगाउ हौ, खै हातमै दिनुहोस् मलाई। यहाँ हाम्रो खै यहाँ हाम्रो जोजोलाई लगाइदिनुहोस्, जोजोलाई जोजो।
आमामामामा
यतै लगाइदिनु त त्यसो भए।
ल
लिनुहोस्, म त भेलेँ।
म त होइन यहाँ बर्थडे गर्ललाई पो लगाउनु पर्यो भनेको त हौ।
10 मिनट लगाइदिनु।
यहाँ जोजोलाई हाम्रो धने जोजोलाई लगाइदिनुहोस्, धने जोजोलाई।
मैले ल्याएको छु।
हजुर ल हो, ल हुन्छ हुन्छ, धन्यवाद धन्यवाद
लफडमा झपडङ भएन साथी।
यो
धन्यवाद। आहा प्लान्ट यो
हाम्रो चाहिँ नि प्लास्टिकले बुनेको डस्टबिन तपाईँको यहाँनिर ठिक्कै हामीले एउटा सो राख्नुको लागि चाहिँ ल्याइदिएको कि यहीँ यसो गरेर राख्नुहोस्।
एकदमै धन्यवाद। होइन हुन्छ हुन्छ धनेजी, यो हाम्रो पक्रिउँ त कसरी उहाँहरूले ल्याउनु भएको। यहाँ छ नि मेरो एसिस्टेन्ट,
यहाँ मेरो धने जोजोलाई एकदम तपाईँको एकदम हेर्छु कि
एसिस्टेन्ट एसिस्टेन्ट भन्नु त मिल्दैन होला, तर है मिलेन मालिक।
मालिक भन्न।
ल धन्यवाद है। के छ आज बर्थडे कसको?
हजुर, ऊ नानाको बर्थडे कि।
ए नानाको हो, उहाँलाई ह्याप्पी बर्थडे भन्ने हो त।
ह्याप्पी बर्थडे तपाईँहरूलाई नमस्कार छ है। अब यस्तै अब फेरि गाडो बोकिरहेछ हो, धन्न दुईवटा हात चाहिँ जम्लेछ।
एकछिन ल सर, ल तपाईँलाई जन्मदिनको शुभकामना छ।
लु
यता हजुरको हस्बेन्ड, हजुर, अनि यता फ्यामिली सबै। अच्छा अच्छा, नानीहरू, ल जन्मदिनको शुभकामना है। फ्याबुलो फ्याबुलो। ल
यो चाहिँ त्यो बोकेट लाने कि झटार फ्याँकिदिनु पर्ने? म त बोक्दै
यस यस यस, यो लानु पऱ्यो नि तपाईँले धने जे
अचम्मै
यो पनि उहाँलाई जो जोलाई एकदमै अलिक अलिक जोडले कसिदियो त राम्रो हुन्थ्यो।
क्लिक हुने खालको।
रिनोकको अरे उहाँहरू, रिनोक चिन्छ?
म चिन्दैन नि हौ, मलाई थाहा चाहिँ छैन।
कता हो रिनोक? ओत्लाबाडीदेखि उता होइन?
खोइ बागपल्टीको उता हो कि
ल ल, एउटै ग्रुप होइन र तपाईँहरू? ल ल हुन्छ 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 हुन्छ, ल ल धन्यवाद धन्यवाद सबैलाई। ल बस्नुहोस् है। ल लु
हामी यहाँनिर केकहरू काटेर अलिकति सेलिब्रेट गर्नु मिल्छ?
एकदमै मिल्यो नि। अब यो जग्गै तपाईँ हामी रमाइलो गर्नु बनाएको जग्गा हो नि त। तपाईँहरू आफ्नो स्टाइलले इन्जोय गर्ने, रब्रोको स्टाइलले चाहिँ होइन। कुरा बुझ्यो भन्नु त भएन होला।
दामी लाग्छ यो चाहिँ, दामी लाग्छ।
ल इन्जोय गर्नुहोस् ल। ल ल आजको भिड चाहिँ एकदम टेबल फुल भइसक्यो साथीहरू है। तपाईँहरू पनि छिटै गरी आउनुहोस् होला र इन्जोय दर्रै भइरहेछ यहाँ तपाईँलाई देखाउनु पर्दा। यहाँ पनि हाम्रो दुईजना आउनु भएको छ। ल सो तसिदिले, उहाँहरू चाहिँ कालिम्पोङबाट है।
9 महिना मजा आउँदैछ, राम्रो छ।
मजै आउँदैछ आज। झी कस्तो रहेछ? ल ल इन्जोय गर्दै गर्नुहोस् है। अब आजको चाहिँ हाम्रो यहाँ धने जो यहाँ जो यहाँ यहाँ त्यो गिलास चाहिँ नदेखाउने बरु खाली।
ओ यो चाहिँ नदेखा।
यहाँ धने जोजोलाई अस्ति
देउडी
ड्रिप्दी भर्याङ थाहा छ? भर्याङबाट चाहिँ 500 अनि नाम्चीबाट 500 चाहिँ आएको छ यहाँ।
1000 रुपियाँ चाहिँ
भयो कलेक्सन मिस्टर धने तामाङको नाममा दिनु है रब्रो भनेर चाहिँ यहाँ छोडेर गएको छ।
युट्युब भाइरल।
तिमीलाई भेट्नु बोलाउँदा आएन अरे, खै यहाँ दिउँ त त्यो पैसा। तिमीले कि केटाहरूलाई दिनु भनेको नि चाहनु,
दिन्छ त अहिले म लाटा पला
यहाँ होटेल स्टाफलाई दिउँ होइन। लु के भनिदिने, यो एउटा चाहिँ रिप्दीबाट हो।
दुनियाँहरूको यहाँ होइन, यहाँ दुनियाँभर कोन्डो हल्लाएर चाहिँ ब्यारिङ जस्तो हल्लाएर चाहिँ अहिले म यो पैसा दिन्छु। यहाँले बाठे नहुनु, कहाँ कहाँबाट पैसा दिन्छ म यहाँ चाल पाउँदिनँ।
धन्यवाद दिनु पऱ्यो नि त यहाँ।
सबैलाई धन्यवाद छ जति पनि हाम्रो यहाँ गेस्टहरू आउनुहुन्छ, तर मलाई भेट्नु सक्दैन।
महँगो धने महँगो मान्छे।
त्यसै कारणले धनी अचम्मै महँगो मान्छे, सबैले सुन्नुहोस् है, जति पनि आज पनि आउनु भएको छ धनी महँगो मान्छे, कतिले रमबियर पनि ल्याएर छोडिरहेको हुन्छ, पैसा पनि छोडिरहेको हुन्छ, तर रबरले ढाड्नु मलाई भ्याउँदैन।
त्यो पनि पाउँछ।
त्योभन्दा अगाडि चाहिँ मलाई कल आउँछ, यति चाहिँ त्यहाँ छोडेको छ।
हावा नबोल, यो चाहिँ मैले तिमीलाई अघि बिहान भनेको हौ, तिम्रो पैसा छोडेको छ आउने भनेर भनेको, यी सानो उडेको हो।
अन्त लैबारी लैबारी म त आँगनमा एक्लै नाच्थेँ।
अच्छा, उसले पो अघि याद पाउनु अरे फेरि हावामा।
अन्त मलाई
आजको रोस बस्यो, ओ आजको रोस बस्यो।
कहाँ बस्यो
ए अघि कति थाप्यो?
कहाँ थाप्यो
गोजु खोदालौँ।
सबैलाई चाहिँ पेनै खोलिदिन्छु। भाउजूले मार्छ होला नि त फेरि। भाउजूले कहाँ मार्छ, त्यसलाई त मैले ल्याएको।
धने खुसी।
धनी खुसी।
अब यहाँ भनिदिनु पर्यो, धने जेजूलाई धेरैले यहाँ भेट्नु बोलाउँछ, भेट्नु बोलाउनु अगाडि के तयारी राख्नु पर्यो?
मैले चाहिँ भन्नु चाहेको चाहिँ अब एक दिन अगाडि चाहिँ मलाई भन्नु पर्यो।
महँगो मान्छे,
महँगो मान्छे, म सबैलाई नमस्कार छ, तर मेरो नि त घरमा कति ट्रबल हुन्छ।
हजिरा होइन, फेरि हजिरा लाग्यो होइन हौ, महँगो मान्छेको त यहाँ आएको त हजिरा लाग्यो नि त।
महँगो मान्छे, म भाडा चम्ची टिप्ने मान्छे होइन,
होइन, यहाँ आएको हजिरा लागेन त।
हजिरा सजिरा होइन। यहाँ म फ्री खान्छु, फ्री जान्छु।
होइन, तिमीलाई यहाँ बोलाएको त चाहियो नि त भनेको।
चाहियो गाडी भाडा पनि चाहियो, स्कुटी बाइक तेल हालेको पैसा पनि चाहियो।
महँगो मान्छे खाएको पनि चाहियो।
तर मलाई कल गर्ने बित्तिकै चाहिँ म चाहिँ घरबाट चाहिँ तेल हालेर आउँछु कि के गरेर आउँछु। तर यो कुरो चाहिँ जति पनि आउने गेस्टहरूले चाहिँ बुझिदिनु पऱ्यो। जति पनि धनी चिज चाहियो भनेपछि चाहिँ रबरलाई नम्बर मागेर कल गरेपछि चाहिँ म 1-200मा पनि आइपुग्छु, 300मा पनि आइपुग्छु। होइन, 200मा भनेको चाहिँ स्कुटी बाइकमा आइपुग्छु।
रेट त महँगो छ नि उसको त,
अब यहाँ आएपछि चाहिँ मेरो खेला अर्कै हुन्छ,
रेट अर्कै छ।
रेट अर्कै हुन्छ। यही ताली
ओ जसो धने 200-300मा नाच्ने हो र?
300 कहाँ नाच्छौ?
कमर कहाँ हल्लाउँछ?
गाउँघरले के भन्छ, ए गति साढे।
अँ तिनीहरू जस्तो सिमी कोटेर खाने हो जो यहाँ अगाडि आएर यहाँ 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 होइन, गाउँघरकोले जस्तो सिमी कोटेर खाने हो।
एकछिन म बोल्दैछु, यहाँ म सिटा लाएर सिबी गोडेर त भात खाएको छुइनँ।
यहाँ आरामको जिन्दगी,
यहाँ आरामको जिन्दगी, यहाँ खदम लगाइदिन्छ।
कुरा ठुलै गर्ने,
300 रुपियाँ मरिमरि बारी खनेर पो हजुर आज माग्दा दिँदैन, भोलि लैजा।
सिमी बेचेर कहिले।
सिबी त्यो कहिले फाल्छु फाल्छ। यो जिन्दगी जिन्दगी हो, दुनियाँको दुःख गर्यो।
अनिल त्यो एउटा चाहिँ पल्लोमा है 3मा
तपाईँले बनाएको छैन यो कुराहरू म जति पनि
बनाएन भन्नु ल, भिडियो पैसा माग्छ नि त। जसले जुनै पनि जतिजना युट्युबर ल्याएर उसको भिडियो खिच्यो भने खिच्यो भनेर उसले सोध्यो भने चाहिँ अँ हामीले खिचेन, रबरोले खिच्यो भन्नु, उसलाई उसको खिच्यो भने पैसा मागिहाल्छ। महँगो मान्छे त्यसो कहाँ हुन्छ?
महँगो, म कम्ती दाममा हिँड्दिनँ नि त।
सिमी नगर्ने। ऊ बहिनीहरू आयो, ऊ फ्यापुलो गर्नुपर्छ आफै।
सिबीको
ऊ यहाँ हेर्नु त, ऊ खै फ्यापुलो गर्नु सबलाई। ऊ यहाँ उहाँहरू आइसक्यो। नमस्कार लु हजुर जो
आमामामामाम, आज मेरो दिन गएको क्या हो।
सेकेन्ड टाइम है। कहाँदेखि?
र
कालिम्पोङबाट। ल सो यहाँ हाम्रो धने जेजेको दुई शब्द सुनिदिनुहोस् सर। लु भनिदिनु
यहाँ भिडियोहरू हुँदैछ।
ल, म एकछिन खाना दिन्छु, तपाईँ जानु नि। ल सो ल ल तपाईँहरूलाई एकदम जन्मदिनको शुभकामना फेरि पनि, र हाँसी खुसी यसरी नै फेरि पनि देख्नु पाऊँ। ल
र
ल साथी म चाहिँ है आज।
र
तपाईँ त धने जेजूसँग नाच्यो, फोटो पनि खिच्यो, के भनिदिनुहुन्छ? उहाँको भाउजूले त उसलाई त भोलि त आङको छाला उतार्छ, उसको त आङको छाला उतार्छ त भोलि।
नाच्ने रहर थियो होइन मेरो, इच्छा थियो नाच्यो, इच्छा थियो नाच्यो, रमाइलो भयो, त्यति नै।
आङको छाला उतार्नु त गोरुको पो उतार्छ त।
अब
दुईजनाको टी सर्ट त म्याचिङ छ त हौ।
ऊ आफ्नो खुसीले नाच्यो, म आफ्नो खुसीले नाच्छु।
अस्ति पनि कुनै कोसँग नाच्दा फोन गरेको थियो मलाई उसको बुढाले, तिम्रो आङको छाला उतार्छ अरे।
कसैले केही भन्नु सक्छ? भिडियो जाँदा कि तपाईँ आफ्नो खुसीले नाच्यो, मैले नाच्छु कि नाच्छु भने
होइन होइन, तानेको होइन र, अघि ऊ तानेको भन्दैछ त।
मलाई तान्दै नाच्नु भएको होइन।
फेरि यसलाई बढाउँको झपडा। ओ सर्टको त एउटै पिस पो देख्छ त हौ। आमा मित लाग्छ नि त गाडी चाहिँ पार हुन्छ।
हुन्छ।